सो हेलो, नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बारेमा।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासले बन्धक रिहा नगरेमा युद्धविराम अन्त्य गर्ने चेतावनी दिएका छन्। हमासले इजरायलले युद्धविराम सम्झौता उल्लङ्घन गरेको भन्दै बन्धक रिहाई रोकेको छ। ट्रम्पले बन्दी रिहा नभए युद्धविराम अन्त्य गरेर हमासलाई निमिट्यान्न पार्ने चेतावनी दिएका हुन्। हमासले इजरायलले युद्धविराम सम्झौता उल्लङ्घन गरेको भन्दै बन्धकहरूको रिहाई स्थगित गर्ने घोषणा गरेको छ। शनिबार सयौं प्यालेस्टिनी कैदी र 3 इजरायली बन्धक रिहा गर्ने तयारी थियो। हमासले इजरायलले गाजा क्षेत्रका केही स्थानहरूमा गोलाबारी जारी राखेको आरोप लगाएको छ। Here's a 60-word summary of the provided text. दुई सवारी ज्यान मुद्दामा 16 वर्षदेखि फरार रहेका दुईजनालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। छटु शाह तेलीले चलाएको टेम्पोले ठक्कर दिई एकजनाको मृत्यु भएको थियो भने चन्दु राउत कुर्मीले चलाएको मोटरसाइकल दुर्घटनामा परी अर्काको मृत्यु भएको थियो। दुवैजनालाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। ठमेलमा प्रहरी कुटपिट गर्ने अखिल नेता कमलराज जोशीलाई उन्मुक्ति दिइएको छ भने अन्य 5 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। माथिल्लो तहबाट दबाव आएपछि प्रहरीले जोशी विरुद्ध पक्राउ पुर्जीका लागि अनुमति समेत नमागेको स्रोतले जनाएको छ। ताप्लेजुङको पाथीभरामा निर्माणाधीन केबलकार विरोधी मुक्कुमलुङ संघर्ष समितिका प्रतिनिधिहरूले गृहमन्त्री रमेश लेखकलाई भेटेर सहसचिवभन्दा माथिल्लो स्तरको वार्ता समिति गठन गर्न माग गरेका छन्। तर गृहमन्त्री लेखकले अहिलेको सहसचिव स्तरको समिति नै अधिकार सम्पन्न भएकाले त्यसैसँग वार्ता गर्न आग्रह गरेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले जनकपुरका अवैध अस्पतालहरूमा छापा मारेपछि अस्पताल सञ्चालकहरू संगठित भएका छन्। उनीहरूले मुख्यमन्त्रीको कदम विरुद्ध आन्दोलनको तयारी गरेका छन्। केही अस्पताल सञ्चालकले भने अस्पताल बन्द गरेर सरकारलाई साँचो बुझाएका छन्। रूपन्देही जिल्ला अदालतले नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। बुटवलको सुप्रिम सहकारीको रकम अपचलन मुद्दामा उनलाई थुनामा पठाउने आदेश भएको हो। जोशी आजै अदालतमा हाजिर भएका थिए। यो मुद्दामा रासोपा सभापति रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कमा अध्यक्ष गीतेन्द्र बाबु राईलाई पनि प्रतिवादी बनाइएको छ। कांग्रेस नेता शेखर कोइरालाले अध्यादेशबाट देश चलाउन खोज्नु गलत भएको बताएका छन्। उनले संसदलाई छलेर जान खोज्दा निरङ्कुशता हावी हुने बताए। उनले संसदबाटै नियम कानून ऐन बनाएर अगाडि बढ्नुपर्ने बताए। माओवादी केन्द्रले आफूले जितेका स्थानीय तहका जनप्रतिनिधिको राष्ट्रिय भेला आह्वान गरेको छ। 10 फागुनमा काठमाडौँमा अभिमुखी कार्यक्रम सहितको भेला आयोजना गरिनेछ। पार्टीले जितेका पालिकाबाट समाजवादको अभ्यास थाल्ने भन्दै जनप्रतिनिधिलाई प्रशिक्षित गर्ने उद्देश्यले भेला आयोजना गरिएको हो। गुल्मीमा एकजना पुरुष मृत अवस्थामा फेला परेका छन्। मुसिकोट नगरपालिका वडा नम्बर 3 धरमपानी निवासी 48 वर्षीय तुलबहादुर कार्की माघ 26 गते घरबाट हिँडेका थिए। सोमबार दिउँसो धरमपानीस्थित खोल्सामा उनी मृत अवस्थामा फेला परेका थिए। पोखरामा भारतीय नागरिकबाट हिरा बरामद गरी गोप्य राखेको आरोपमा दुई घुमुवा प्रहरी निलम्बनमा परेका छन्। भारतीय नागरिकले प्रदेश प्रहरी कार्यालयमा उजुरी गरेपछि घटना बाहिर आएको हो। हिरा र पक्राउ परेका भारतीय नागरिकलाई राजस्व अनुसन्धान कार्यालय काठमाडौँमा बुझाइएको छ। कर्णालीका कृषिमन्त्री विनोद कुमार शाहले मन्त्रालयको कार्य सम्पादन कमजोर रहेको भन्दै सचिव परशुराम रावतसँग कार्य सम्पादन सम्झौता गरेका छन्। सम्झौतामा भौतिक प्रगति 90%, वित्तीय प्रगति 80% र बेरुजु फचुट 25% हुनुपर्ने उल्लेख छ। मन्त्रालयको कार्य सम्पादनमा सुधार ल्याउन यो सम्झौता गरिएको हो। सुनसरीको कोशीपुलमा भ्यानको ठक्करबाट स्कुटी चालकको मृत्यु भएको छ। धनकुटाका 25 वर्षीय समर राईको उपचारको क्रममा मृत्यु भएको हो। ठक्कर दिने भ्यान चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कोशी प्रदेशमा एक साता बिताउँदा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग भेटघाट गरिन्। विज्ञान तथा प्रविधि क्षेत्रका युवाहरूले अनुसन्धानमा रकम अभाव, गतिलो प्रयोगशाला नभएको, स्नातकोत्तरपछि पनि राम्रो जागिर नपाएको गुनासो गरे। पूर्व राष्ट्रपतिले उनीहरूलाई निराश नहुन र आफ्ना प्रयासलाई निरन्तरता दिन आग्रह गरिन्। एमाले स्थायी कमिटी सदस्य कर्ण थापाले महासचिव शङ्कर पोखरेलको दुई दलीय प्रणालीको वकालतको खण्डन गरेका छन्। उनले जबजले एक दलीय, दुई दलीय वा दलविहीन अवस्थालाई नस्वीकार्ने बताए। थापाले कति दल हुन्छन् भन्ने कुरा जनताको मतदानबाट तय हुने तर्क गरेका छन्। सपा अध्यक्ष उपेन्द्र यादवले अध्यादेशबारे निर्णय लिन सम्बन्धित पक्षको चासो हुनुपर्ने बताएका छन्। सरकारले कार्यसूचीबाट हटाइसकेपछि मात्र तातेर के हुन्छ भन्दै उनले समयमै निर्णय लिने जिकिर गरे। उनले अहिलेको सरकार अरूको पार्टी फुटाउन लागेकोमा आपत्ति जनाए।